दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु। भ्याकेटमा जाने निर्णय एकता विरोधी भनेपछि माधव नेपाललाई शंकर पोखरेलको जवाफ। एमालेको एकता भाँडिएको बालुवाटारको निष्कर्ष, दोस्रो तहमा छलफल भयो तर प्रगति भएन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। भ्याकेटमा जाने निर्णय एकता विरोधी भनेपछि माधव नेपाललाई शंकर पोखरेलको जवाफ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीको पक्षले अदालतको आदेश विरुद्ध भ्याकेट पुनरावलोकन गराउने निर्णय पार्टीको एकता विरोधी भनेपछि ओली पक्षीय नेता शंकर पोखरेलले जवाफ दिएका छन्। सोमबार राति नेता नेपालले सामाजिक सञ्जाल मार्फत पार्टी ओली पक्षबाट बर्खास्त कर्णाली प्रदेशका एमाले सांसदको पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश विरुद्ध पुनरावलोकन निवेदन दिने निर्णय एकता विरोधी रहेको प्रतिक्रिया दिएपछि लुम्बिनी प्रदेशमा मुख्यमन्त्री समेत रहेका पोखरेलले सहमति भएमा भ्याकेटको औचित्य नै नरहेको बताएका हुन्। सहमति भएमा भ्याकेटको औचित्य नै रहँदैन। शेरबहादुरलाई सत्ता सुम्पने कुरा एमाले सोच्ने कुरा नै होइन, पोखरेलले पनि सामाजिक सञ्जालबाटै भनेका छन्। पुरानो कुरा बिर्सेर एकताको बाटोमा हिँडौँ, भविष्य एकतामै छ। माधव नेपालको भनाइ चाहिँ यस्तो छ। कर्णाली प्रदेशका सांसद एवं पार्टीका नेताहरूमाथि विधान विपरीत गरिएको कारबाहीलाई अदालतले उल्ट्याएपछि फेरि भ्याकटमा जाने निर्णयबाट पार्टीलाई एकता भङ्ग गर्ने दिशामा लाग्न खोजिएको प्रष्ट बुझ्न सकिन्छ। स्थायी समितिका नेतामाथि कथित कारबाही फेरि उहाँहरूसँगै वार्ता पनि गर्ने दोहोरो चरित्रले विभिन्न शङ्का उब्जाएको थियो। जिम्मेवार भएर पार्टी एकता बचाउन अधिकतम लचक भएर प्रस्तुत हुँदा त्यसलाई कमजोरीको रूपमा लिएको जस्तो देखियो। सत्ता जोगाउन संविधानका विरोधी र दक्षिणपन्थी तत्त्वसँग आत्मसमर्पण गर्ने एकता विरोधी हरकतलाई जारी राख्ने कुराले एकताबद्ध पार्टी बनाउने प्रयास विरुद्धको कुन रूपमा लागेको छ सहजै देख्न सकिन्छ। असल नियतका साथ गरिएका अनौपचारिक वार्ता र संवादलाई रणनीतिका रूपमा प्रयोग गर्नेहरू र एकता विरोधी तत्त्वहरूसँग समाधान हुन सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमालेको एकता भाँडिएको बालुवाटारको निष्कर्ष। दोस्रो तहमा छलफल भयो तर प्रगति भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताका लागि अन्तिम प्रयास गर्ने भन्दै आइतबार बालुवाटारमा माधव नेपाल पक्षका केही नेताहरूलाई बोलाए। प्रधानमन्त्रीको निम्तोलाई स्वीकार्दै सुरेन्द्र पाण्डे, भीम आचार्य र गोकर्ण विष्ट लगायतका नेताहरू बालुवाटार गए। प्रधानमन्त्री ओलीले आफू जेठ 2 मा फर्कन तयार रहेको भन्दै पार्टी एकताको प्रस्ताव राखे। तर उनले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी गरिएको हस्ताक्षर फिर्ता हुनुपर्ने पूर्व शर्त समेत राखे। प्रधानमन्त्रीसँग छलफलमा सहभागी माधव पक्षका नेताहरूले आफ्नो समूहमा यसबारे छलफल गर्ने भनेपछि प्रधानमन्त्री ओली सकारात्मक जवाफ आउने प्रतीक्षामा थिए। तर बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्रीले संसद विघटन गरेकोमा आत्मआलोचना गर्नुपर्ने, अन्यथा हस्ताक्षर फिर्ता नहुने माधव पक्षका नेताहरूले सोमबार जवाफ पठाएकाले अब एकताको सम्भावना लगभग टरेको छ। यो सँगै सत्तारूढ एमालेको आन्तरिक एकता प्रक्रियाका लागि भएको प्रयास निरर्थक बन्ने संकेत देखिएका छन्। विगत 2 सातादेखि दुवै पक्षका नेताहरूबीच एकता जोगाउने भन्दै गरिएका निरन्तर वार्ता र छलफलमा समेत सहमति जुट्न नसकेपछि एकता प्रक्रिया टर्ने दिशातर्फ अघि बढेको नेताहरूले बताएका छन्। यद्यपि उनीहरूले एकता प्रक्रियाबाट पछि नहट्ने भन्दै छलफललाई निरन्तरता दिने दावी भने गरि नै रहेका छन्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच गत वैशाख अन्तिममा भएको सहमति अनुसार बनेको दुवैतर्फको नेता सम्मिलित 10 सदस्यीय कार्यदल निष्क्रिय भएपछि अनौपचारिक रूपमा दुवैतर्फका नेताहरूबीच एकताबारे निरन्तर जसो वार्ता र छलफल हुँदै आएका छन्। सहमतिका लागि वातावरण बनाउन भनेर गरिएका ती वार्ता र छलफल अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालले राखेका शर्तहरूमा केन्द्रित भए पनि अहिलेसम्म कुनै सहमति जुट्न सकेको छैन। असन्तुष्ट माधव नेपाल पक्षले एकताप्रति अध्यक्ष ओलीलाई नै चासो नभएको बताउँदै आएको छ। जिम्मेवारीको हिसाबले पनि अध्यक्ष ओली लचक र इमान्दार हुनुपर्नेमा त्यस विपरीत ओलीको व्यवहार देखिएको माधव पक्षका नेताहरूको भनाइ छ। ओलीजी आफै अध्यक्ष र प्रधानमन्त्री भएको हिसाबले उहाँ सबैभन्दा लचिलो, जिम्मेवार र इमान्दार हुनुपर्ने हो। तर उहाँलाई नै सकभर पार्टी एकता नभइदिए हुन्थ्यो भन्ने चाहना छ, असन्तुष्ट पक्षका नेता युवराज गेवालीले भनेका छन्। तर माधव नेपाल, झलनाथ खनाल लगायतको पंक्तिलाई एकताबद्ध पार्न नचाहने गलत दृष्टिकोण र मनसायले काम गरेको छ। त्यसले गर्दा उहाँ कहाँबाट र कसरी सञ्चालित हुनुहुन्छ भन्ने पुष्टि हुन्छ। गेवालीले ओली समूहको एउटा पंक्ति पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा रहे पनि ओली सामु उनीहरूको केही नलाग्ने बताए।
यता वार्तामा बस्दै आएका अध्यक्ष केपी पक्षका नेता सुभाष नेम्बाङ अहिलेसम्म भएको वार्ताको प्रगति निरन्तर छलफल बाहेक अरू केही नभएको बताउँछन्। उनको यो भनाइबाट पनि एमाले एकता प्रक्रियामा कुनै प्रगति नभएको भन्ने बुझ्न सकिन्छ। अहिलेसम्मको प्रगति भनेको निरन्तर छलफल मात्रै हो, नेम्बाङको भनाइ छ। उनले आफूहरू एकताको पक्षमा उभिएको र पार्टीलाई एकताबद्ध बनाउन लागिरहे पनि कुनै सहमति जुट्न नसकेको प्रतिक्रिया दिए। हामी पार्टी एकताको पक्षमा उभिएका छौँ, एमालेलाई एकताबद्ध बनाउन लागिरहेका छौँ, यो जारी रहन्छ, तर निष्कर्षमा पुगेको छैन, नेम्बाङको भनाइ छ। नेता नेम्बाङले संस्थापन पक्ष पार्टी एकताको पक्षमा रहेको दावी गरे पनि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू यसलाई स्वीकार्न तयार छैनन्। वरिष्ठ नेता नेपाल निकट मानिने असन्तुष्ट पक्षका नेता ज्ञवाली अध्यक्ष ओली नै एकताको विपक्षमा रहेकाले वार्ताको प्रयास भइरहे पनि प्रगति हुन नसकेको दावी गर्छन्। केपी ओली पार्टी एकता चाहनुहुन्न, यो कुरा हामीले पहिलेदेखि नै भन्दै आएका हौँ, नेता ज्ञवालीले भने। यो कुराको पुष्टि अहिले फेरि कर्णालीको मुद्दामा भ्याकेटमा गएपछि प्रमाणित भएको छ। ज्ञवालीले नेकपा एमाले एकताबद्ध भए भने नेपालमा लोकप्रिय कम्युनिस्ट पार्टी बनेर भोलि फेरि सरकारको नेतृत्व गर्ने हैसियतमा आउने सम्भावना रहेकाले उहाँ जुन डिजाइन अन्तर्गत चल्नु भएको छ उहाँलाई नेपालको कम्युनिस्ट आन्दोलन छिन्न भिन्न पार्नुपर्ने ड्युटी छ। नेकपा विभाजित भएकोमा उहाँले देशव्यापी खुसियाली मनाउनु भयो। अब एमाले पनि विभाजित गर्ने उहाँको चाहना हो। त्यो चाहना अनुसार नै हाम्रो समूहका मान्छेहरू फुटाउन र कमजोर पार्न सकिन्छ कि भनेर खेल खेलिरहनु भएको छ, ज्ञवालीले भनेका छन्। ज्ञवालीले ओलीले प्रदेशको बजेट र सर्वोच्च अदालतको मुद्दा प्रभावित पार्न मात्रै वार्ताको नाटक रचेको हुन सक्ने बताएका छन्। उनले भने एकातिर सर्वोच्चमा मुद्दा छ, अर्कोतिर यतिबेला प्रदेशहरूमा बजेट आउने समय भएकाले उहाँ केही लचक भए जस्तो गरेको मात्रै हो। ज्ञवालीले अध्यक्ष ओलीको भित्री चाहना पार्टी एकता नहोस् भन्ने नै रहेको दावी गरे। केपी ओली सकेसम्म यो पार्टी एकता नहोस् भन्ने चाहनुहुन्छ। सर्वोच्च अदालतले महाधिवेशन आयोजक कमिटिलाई मान्यता नदिने भनेर धक्का दिएपछि भ्याकेटमा गएको समाचार सुनिएको छ। यदि त्यसो हो भने यसले एकता गर्ने नभई नगर्नका लागि अनुकूल स्थिति उत्पन्न गर्छ, ज्ञवालीको भनाइ छ। वरिष्ठ नेता नेपालको पक्षबाट वार्तामा सहभागी हुँदै आएको नेता सुरेन्द्र पाण्डे पनि एमाले एकता बारेमा कुनै प्रगति भइ नसकेको बताउँछन्। अहिले केही भएको छैन, भएको भए कुरा बाहिर आइहाल्छ नि। पाण्डेले ओली पक्ष भ्याकेटमा गएको बारे समेत आफूहरूलाई थाहा नभएको बताए। उनले भने भ्याकेटमा गएछन्, त्यो पनि हामीलाई थाहा छैन। ओली भ्याकेटमा गएपछि वार्ताको वातावरण थप बिथोलिएको हो भन्ने प्रश्नमा पाण्डेले भने उनले नगएको भए हुन्थ्यो भन्ने आफूहरूको भनाइरहेको पनि बताए। नगएको भए हुन्थ्यो भन्ने नै हो, तर किन गए बुझ्न पाएको छैन। नेता पाण्डेले आफूहरूसँगको वार्तामा अहिले नै भ्याकेटमा नजाने भन्नेमा ओली पक्ष सहमत भए पनि अहिले गएको सुनिएको बताएका छन्। सर्वोच्च अदालतले कर्णालीमा कारवाही परेका प्रकाश ज्वाला लगायतका चारजना नेता माधव पक्षका सांसदहरूको कारवाहीलाई बदर गरिदिएको थियो। तर अदालतको यो निर्णय खारेज हुनुपर्ने माग गर्दै ओली पक्षले अदालतमा भ्याकेटको निवेदन दिएपछि नेपाल पक्ष झस्किएको हो।